काठमाडौँ आउनुभन्दा एक दुई दिन अगाडि बुवासँग घरमा दाउरा होइन, दाउरा जम्मा गरेर बारी माथि बारीबाट तल बाटोसम्म झन्डै 6-7 ट्र्याक्टर दाउरा जम्मा गरेर अनि त्यो दाउरा बिक्री गर्नुभयो बाले।
उम्, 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 ए,
अनि त्यसपछि 7,000 चान्चुन पैसा त्यो दाउरा बिक्री गरेको पैसा थियो।
उम्,
अनि त्यही पैसा लिएर म चाहिँ काठमाडौँ आएँ। म काठमाडौँ आउँदै गर्दाखेरि बा चाहिँ घरमा हुनुहुन्थेन, बा कहीँ काममा जानुभएको थियो।
उम्, हजुर,
आमाले चाहिँ मलाई टिका लगाएर काठमाडौँ राम्रोसँग जानु बाबु भनेर बिदाई गर्नुभएको थियो।
उम्, हजुर। अनि त्यसपछि यता आइसकेपछि कसै साथीहरूसँग आउनुभएको थियो कि एक्लै आउनुभएको थियो त्यति बेला?
म चाहिँ एक्लै नै आएको, एक्लै आएको।
ए,
मेरो दुईवटा साथीहरू पहिले नै आइसक्नु भएको थियो।
उम्,
हामीले 6 कक्षादेखि 10 कक्षासम्म सँगै पढेको साथी, उहाँहरूले किर्तिपुरमा कोठा लिएर बसिसक्नु भएको थियो, क्याम्पस पनि जान सुरु गरिसक्नु भएको थियो।
उम्,
अनि त्यो बिचमा म आएँ। अनि हामी तिनजना भूकम्प आउँदाखेरि पनि हामी सँगै थियौँ।
उम्,
त्यसपछि एकजना साथी आफ्नो आफन्त कहाँ गएर बस्न थाल्नुभयो।
उम्।
अनि हामी दुईजना साथी चाहिँ त्यसपछि सँगै बस्यौँ।
यो दाउरा भन्नुभयो, त्यो कुरा पछि अलिकति ब्याक भइहाल्ला, अहिले यो कुरालाई जोडिहालौँ। दाउरा चाहिँ तपाईँहरू त्यति जम्मा गर्नुभएको त्यो प्युठानमै त्यो बिक्री हुने अवस्था हुन्थ्यो कि बाहिर लिनुपर्ने अवस्था हुन्थ्यो?
त्यो यस्तो थियो, खासमा हाम्रो बारीमा एउटा ठुलो आँपको बोट थियो।
उहुँ।
त्यो आँपको बोट सुक्यो।
हजुर।
अनि त्यसपछि त्यसलाई काटेर हामीले चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ बाटोमा झार्यौँ।
ए,
अनि त्यसपछि त्यही अलिकति नजिकै सानो सहरमा चाहिँ हामीले बिक्री गरेको थियौँ। अब त्यो ट्र्याक्टरमा लोडसम्म चाहिँ हामीले गऱ्यौँ 12 मैले।
हजुर। उम्।
अनि त्यसपछि दाउरा चाहिँ त्यसरी बिक्री गरियो।
आजभन्दा 10 वर्ष पहिले भन्दाखेरि त्यही 70-71 सालको समय, त्यति बेलाको समयमा अलिकति कतै कतै गाडी मोटर जाने बाटो पनि भर्खरै ट्र्याक ओपन पनि भएको थिएन। त्यति बेला तपाईँको गाउँमा जस ट्र्याक्टर जाने बाटो बनिसकेको रहेछ।
थियो।
ए, अनि त्यसपछि यता आइसकेपछि तपाईँको विद्यार्थी अब मान्छे त्यति बेला बाहिर ठाउँ पनि थाहा हुने कुरा भएन, डर पनि हुन्छ। अहिलेको बच्चा बच्ची बाहिरबाट आउँदाखेरि पनि डर मान्दैन कि त्यो, किनकि सामाजिक सञ्जालमा सबै देखा हुन्छ, भोगेका हुन्छ सबै कुराहरू। उसलाई चाहिँ एकदमै यो टेक्नोलोजीको कारणले पनि उसलाई चाहिँ एकदमै पहिले नै ऊ पर्फेक्ट भएको जस्तो हुन्छ। त्यति बेला पनि अलिअलि कस्तो हुन्थ्यो सुरु सुरुमा आउँदाखेरि, बाहिर हिँड्दाखेरि, बाहिर विद्यार्थीहरूसँग भेट्दाखेरि कस्तो हुन्थ्यो तपाईँलाई?
यस्तो थियो, म चाहिँ काठमाडौँ आएँ होइन। यस्तो भएको, म काठमाडौँ आइसकेपछि मैले एउटा नयाँ साथी चाहिँ नागढुङ्गाबाट माथि निस्किँदै गर्दाखेरि चाहिँ थानकोटतिर चाहिँ भेटाइहालेँ क्या।
ए,
त्यो भनेको चाहिँ म प्युठानमा हुँदासम्म चाहिँ बिबिसी नेपाली सेवा नेपाली भाषामा मात्रै सुन्थेँ। म सानैदेखि रेडियो सुन्दै हुर्किएको होइन, एफएम सुन्दै हुर्किएको व्यक्ति हो।
हजुर।
अनि मेरो कानमा इयरफोन थियो, मसँग सानो फोन थियो। अनि काठमाडौँ प्रवेश गर्ने बित्तिकै एक्कासी मेरो कानमा चाहिँ बिबिसी सेवा त्यो चाहिँ अङ्ग्रेजीमा बज्न थाल्यो। अनि त्यो मलाई एकदमै मजा आयो क्या होइन।
ए,
किनभने घरमा आउँदाखेरि चाहिँ बिबिसीको हार्ड टक होइन, स्टेफन स्याकरले चलाउने त्यो पोलिटिकल त्यो चाहिँ करेन्ट अफेयर होइन, त्यो खालको एकदमै राम्रो कार्यक्रम थियो। अनि त्यो आवाज चाहिँ मैले बिहान 3:45 बजीतिर त्यो चाहिँ पुनः प्रसारण हुनुपर्छ, त्यही आवाज सुने होइन। अनि त्यसपछि मैले चाहिँ लगातार चाहिँ 3-4 वर्षसम्म चाहिँ बिबिसी अङ्ग्रेजीमा सुन्न थालेँ। अनि त्यो अङ्ग्रेजीलाई अङ्ग्रेजीमा बिबिसी सुन्दाको आनन्द बेग्लै थियो क्या, किनभने भाषाको विकास हुन्थ्यो।
हजुर।
अनि म एकैचोटि चाहिँ विश्वको सबै ठाउँमा पुगेर होइन, त्यो विभिन्न ठाउँहरूको चाहिँ घटनाहरू होइन, विकसित घटनाक्रमहरू, अनि त्यो विभिन्न ठाउँमा बस्ने मानिसहरूको त्यो जीवनको अनुभव कथाहरू होइन, त्यो सबै कुराहरू प्राप्त भएपछि मलाई त्यो एक्लोपना होइन, अनि त्यो साथीहरू बनाइहालौँ होइन, त्यस्तो खालको चाहिँ अवस्था भएन।
मलाई चाहिँ त्यो एकदम आनन्द आउन थाल्यो।
ए, त्यस्तो भयो। त्यो चाहिँ बिबिसी नेपाली सेवा अहिले पनि तपाईँले सुनिराख्नु भएको हुन्छ कि कस्तो छ?
होइन, बिबिसी नेपाली सेवा खास गरी त्यो चाहिँ मैले त्यो 8:45 बजे चाहिँ नेपालीमै आउँथ्यो होइन। यो काठमाडौँमा चाहिँ यस्तो थियो, अब हामी प्युठानमा हुँदाखेरि चाहिँ 8:45 बजे मात्रै सुन्थ्यौँ, अलि पछाडि बिहानमा पनि थियो। तर काठमाडौँ आएपछि त्यो 24 घन्टा सुन्न पाइयो क्या होइन।
हजुर।
आधा घन्टा चाहिँ नेपालीमा अनि बाँकी समय चाहिँ त्यो अङ्ग्रेजीमा त्यो लाइभ सुन्न पाइयो। अनि अब त्योबाट चाहिँ अब त्यो एकदमै त्यो बौद्धिक मान्छेहरूको अन्तर्वार्ता होइन, अनि त्यो सांस्कृतिक कुराहरू, सामाजिक कुराहरू, त्यो विभिन्न होइन पक्षका कुराहरू चाहिँ मैले ग्रहण गर्न थालेँ। अनि त्यो कुराहरूले चाहिँ ममा एउटा नयाँ खालको मेरो आफ्नो खालको एउटा विश्लेषण पनि मैले गर्न थालेँ क्या।
हजुर।
त्यसले चाहिँ मेरो बौद्धिक विकासमा भयङ्कर ठुलो भूमिका चाहिँ खेल्न पुग्यो।
हजुर। अनि तपाईँ त्यहाँबाट आउँदाखेरि अब यता आउँदाखेरि त यो पढ्छु यो गर्छु भन्ने कुरा त्यति बेला जुन कुरा त्यहाँ सोच्नु भएको थियो, यहाँ आउँदाखेरि पनि त्यही बाटोबाट अगाडि बढ्नुभयो कि फरक फरक बन्दै गयो?
आधारभूत रूपमा मेरो बाटो चाहिँ परिवर्तन भएन, तर सुरुवातमा अलिकति त्यो हुन्छ नि होइन, आरोह अवरोह होइन, त्यो चाहिँ भयो।
हजुर।
किनभने मैले मेरो घर परिवारलाई यसरी सहमतमा ल्याएको थिएँ कि म चाहिँ काठमाडौँ जान्छु, मलाई अहिले काठमाडौँ जाने चाहिँ भाडा दिनुहोस् होइन, मलाई चाहिँ 25-30 हजार दिए पुग्छ कम्तीमा होइन। अनि त्यसपछि म चाहिँ आफैले काम गरेर आफैले कमाएर म पढ्छु, तपाईँहरूले चाहिँ मेरो बारेमा चाहिँ चिन्ता गर्नु पर्दैन भनेर चाहिँ मैले त्यो घर परिवारलाई त्यसरी सहमतमा लिएको थिएँ।
हजुर।
तर लगभग 8-9 महिनासम्म चाहिँ मैले चाहिँ जागिर पाइनँ होइन। अनि त्यसपछि घर परिवारलाई पनि मेरो खर्च धान्न चाहिँ एकदमै गाह्रो भएको थियो। आय स्रोतको बाटो केही पनि थिएन होइन, आम्दानीको स्रोत केही पनि थिएन। तैपनि जसो तसो 8-9 महिना चाहिँ म बसिसकेपछि ललितपुरको एउटा विद्यालयमा चाहिँ काम गर्न थालेँ। त्यहाँ चाहिँ मैले 11 बजीदेखि 5 बजीसम्म काम गर्नु पर्थ्यो। अनि मेरो तलब चाहिँ 4500 थियो होइन, 4500 थियो।
ए।
अनि त्यो 4500 तलब हुन थालेपछि ममा चाहिँ एउटा नयाँ आत्मविश्वास भयो क्या कि अब म चाहिँ काठमाडौँमा सजिलैसँग चाहिँ बसेर पढ्न सक्छु, आफ्नो सपनाहरू होइन पुरा गर्न सक्छु भन्ने त्यो आत्मविश्वास वृद्धि भयो। अनि त्यहाँ मैले मङ्सिरबाट चैत्रसम्म पढाएँ। अनि त्यसपछि नयाँ शैक्षिक सत्रदेखि चाहिँ हो म +2 प्युठानमै मैले +2 गरेँ।
तपाईँ प्लस टू गरिसकेपछि पढाउन थाल्नुभयो कि कस्तो? ए, उतैबाट प्लस टू गरेर।
अनि त्यसपछि म स्नातक अध्ययन गर्न चाहिँ काठमाडौँ आएँ। अनि त्यसपछि मङ्सिरबाट वैशाखसम्म चाहिँ ललितपुरमा पढाएँ। अनि वैशाखदेखि चाहिँ आजको दिनसम्म यहीँ ताचलमै पढाइराखेको छु।
ए, यत्रो समय है।
लगातार 10 वर्ष चाहिँ एउटै विद्यालयमा चाहिँ सेवा गरिरहेको छु।
ए हजुर। अनि त्यो बिचको समयमा तपाईँहरूलाई चाहिँ मैले यति काम गर्न सक्ने, यस्तो यस्तो बाटो हुँदो रहेछ, दुःख यस्तो रहेछ भन्दाखेरि तपाईँलाई के लाग्छ, एउटा विद्यार्थीले कति दुःख गर्नुपर्दो रहेछ पढाइमा पनि? अब जोस हुन्छ नि, अब विद्यालयको यो कलेजको टाइम चाहिँ छुट्याउनु पर्यो, फेरि आफ्नो चाहिँ जागिरमा जाने, जबमा जाने, ड्युटीमा जाने समय छुट्याउनु कति गाह्रो हुँदो रहेछ?
अब यो बिचमा जति कुराहरू होइन भएको छ, त्यो सबै कुराहरू चाहिँ, त्यो सबै कुराहरूले चाहिँ आज यति आत्मविश्वासी बनाएको छ जस्तो लाग्छ। किनभने म चाहिँ 6 कक्षादेखि +2सम्म चाहिँ दोस्रो हुनु परेन होइन, म प्रथम हुँदै पढेको विद्यार्थी। त्यसमा पनि मैले चाहिँ 9 र 10मा, 9 र 10 कक्षामा अप्सनल म्याथमेटिक्स पढेको। अनि यति धेरै कुराहरूको आत्मविश्वासको चाहिँ जग के थियो भने 2068 सालमा एसएलसीको तयारी गर्दाखेरि त्यसको अन्तिम दिन मलाई गणित पढाउने सरले हेर बम, अब जिल्लामा धेरै अङ्क ल्याउने विद्यार्थी त धेरै हुन्छन् होइन, किनभने अब तिमी सामुदायिक विद्यालयमा पढ्छौ, तिम्रो वातावरण होइन र एउटा संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीको वातावरणमा धेरै फरक हुन्छ। तर म यति चाहिँ भन्न सक्छु कि तिमीले जति कुराहरू बुझेको छौ, तिमीसँग जुन गहिराइमा ज्ञान छ, त्यो ज्ञान त्यो गहिराइमा चाहिँ कसैसँग पनि छैन। यति कुरा चाहिँ म एकदम होइन दाबी गर्न सक्छु भन्नुभयो। अनि त्यो कुराले मलाई यति धेरै आत्मविश्वास दियो कि मसँग चाहिँ त्यति धेरै आत्मविश्वास चाहिँ त्यो उहाँको वचनले चाहिँ दिएको थियो।
हजुर।
अनि त्यसपछि मैले ब्याचलरमा भर्ना भएँ। अब अङ्ग्रेजीको विद्यार्थी होइन, अङ्ग्रेजी त हामीले अङ्ग्रेजीमा परीक्षा दिने भइ नै हाल्यो, तर मैले चाहिँ अनिवार्य विषय पनि म अङ्ग्रेजीको विद्यार्थी हो, अङ्ग्रेजीमा सुधार पनि हुन्छ भनेर अङ्ग्रेजीको किताब लिएर अध्ययन गरेँ होइन। अनि परीक्षा पनि मैले अङ्ग्रेजीमै दिएँ। अनि के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा कम्पलसरी विषयमा अनिवार्य विषय शिक्षा नै हो त्यो, त्यसमा म चाहिँ फेल भएँ क्या होइन।
ए।
मलाई ब्याक लाग्यो हेर्नुहोस्। अब मलाई एकदमै गाह्रो भयो, किनभने म कहिले पनि दोस्रो भएको थिएन होइन, म त्यो आत्मविश्वास थियो।
हजुर।
अनि त्यसपछि म दोस्रो वर्षमा पनि भर्ना भएँ, पढेँ होइन। त्यसपछि तेस्रो वर्षमा पनि क्लास गएँ होइन। अब हामीले पढ्दाखेरि चाहिँ 3 वर्ष स्नातक थियो, अहिले 4 वर्षको छ। तर दोस्रो वर्षको चाहिँ एक दुईवटा विषयको परीक्षा दिएँ। तेस्रो वर्षको चाहिँ म अन्तिम दिनसम्म चाहिँ गएँ पढ्नलाई, तर मैले भर्ना पनि गरेको थिएन, परीक्षा दिने कुरा भएन। अनि त्यसपछि तेस्रो वर्षको अन्तिम दिन साथीहरू चाहिँ अब परीक्षाको तयारीमा लाग्नुभयो। अनि म चाहिँ त्यो क्याम्पसको माथिल्लो कक्षाबाट चाहिँ तल्लो होइन भुइँमा भएको चाहिँ त्यो प्रथम वर्षको क्लासमा झरेर चाहिँ पछाडि गएर बसेँ क्या। त्यहाँ सरले पढाउँदै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि सुरुमा सरले चाहिँ यत्तिकै आएर बसेको होला भाइ भनेर सोच्नु भएको रहेछ। म भोलिपल्ट पनि त्यहाँ बस्न थालेँ, पर्सिपल्ट। अनि अब म चाहिँ त्यो फर्स्ट इयरको ब्याक पेपर थियो नि, अनि त्यो परीक्षाको फर्म पनि भरेँ होइन। तर मलाई चाहिँ त्यो ब्याक पेपरको परीक्षा दिन जान चाहिँ गाह्रो भयो क्या। मैले बिदा पनि लिएँ विद्यालयबाट। अनि 1 बजीबाट परीक्षा थियो जस्तो लाग्छ। म 1 बजेसम्म 12 बजेसम्म कोठामा छु होइन, म जाने नजाने दुविधामा छु। अनि यत्तिकैमा कोठामै 1 बज्न थाल्यो, तर म चाहिँ दिन गएन, किनभने मैले चाहिँ त्यो जसरी लिइराखेको थिएँ नि होइन, त्यो आफ्नो अध्ययनलाई, त्यो आत्मविश्वास होइन, अनि त्यो मलाई खै केही न केहीले चाहिँ मलाई भित्रैदेखि रोकिराखेको थियो। अनि म जाँदैन भनेर त्यो ब्याक पेपर।
ल स्वागत छ दा, हजुर आइदिनु भयो, एकदमै आभारी छु हजुरलाई, स्वागत छ है।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अनि प्युठानदेखि यहाँसम्म आउँदै गर्दाखेरि तपाईँभित्र थुप्रै त्यो एउटा अनुभव छ, एउटा विद्यार्थीको सङ्घर्षको कथा छुट्टै छ भन्ने कुरा हामीले तपाईँको चाहिँ सामाजिक सञ्जालको तपाईँको लेखहरू सबै देख्दाखेरि देखिन्छ र त्यो तपाईँले सबैको इन्ट्रेस्टको विषय पनि हो, किनकि सबै विद्यार्थीहरू हुन्छ, अब सबैको घरमा विद्यार्थी हुन्छ, सबैको सङ्घर्षको कथा हुन्छ, विद्यार्थी जीवन सबैको त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँको कथाहरू चाहिँ, तपाईँको अनुभवहरू चाहिँ हामीले सुनौँ भन्ने कुराले आज यो पोडकास्टमा हजुरलाई बोलाइयो।
काम गर्दै गर्दाखेरि होइन, जीवनलाई, जगतलाई, आफ्नो जिम्मेवारीलाई, समाजलाई, यो सबै कुराहरूलाई अध्ययन गर्दै अगाडि जाँदै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने त्यति धेरै बोल्नुभन्दा चाहिँ बरु थोरै बोल्ने होइन।
हजुर। हजुर।
विचारहरू हामी एकचोटि बोल्दाखेरि हाम्रो दिमागमा धेरै विचारहरू आउँछन्। त्यो विचारहरूमध्ये चाहिँ कुन विचार उपयुक्त हुन्छ, त्यो चाहिँ 1-2 सेकेन्डको भरमा पनि त्यसलाई चाहिँ राम्रो कुरालाई चाहिँ बोल्ने, म त्यस्तो गर्ने भएको हुनाले चाहिँ म बोल्दाखेरि अलिकति ढिलो बोलेको जस्तो हुन्छ।
हजुर। अनि बाल्यकालमा पहिले त्यस्तो थिएन, चञ्चले स्वभाव त्यस्तो थियो कि कस्तो थियो तपाईँको?
म बाल्यकालमा चञ्चली नै थिएँ होइन, एकदमै धेरै कुरा गर्ने होइन, घर परिवारमा पनि धेरै कुराहरू गर्ने, साथीभाइहरूसँग पनि, अनि विद्यालयमा पनि म बोल्ने, प्रश्नसँग बोल्ने, प्रश्न गर्ने, त्यो सबै कुराहरू चाहिँ मेरो एउटा सामान्य बालकको जस्तै नै थियो।
हजुर। ए, मेरो पनि ठ्याक्कै त्यस्तै लाग्छ, किनकि म कम बोल्थेँ र जायज कुरामा चाहिँ सरहरूलाई निर्धक्क तरिकाले भन्ने, तर कोही हुन्छ नि विद्यार्थीहरू टाइममा चाहिँ अलिकति चलिहाल्ने यताउता गर्ने, अलिकति म त्यस्तो पनि गर्दैन थिएँ। ठ्याक्कै मेरो जस्तै स्वभाव पनि हजुरलाई पनि लाग्यो। अनि काठमाडौँ प्रवेश गरेको चाहिँ तपाईँको कति वर्ष भयो होला हजुरको?
म काठमाडौँ प्रवेश गरेको चाहिँ अहिले 10 वर्ष भइसक्यो। म 2071 सालको माघको 3-4 गतितिर काठमाडौँ आएको हो। त्यही हो, लगभग 10 वर्ष चाहिँ भइसक्यो।
अनि तपाईँ त्यति बेला चाहिँ सुरुमा पढ्ने भनेर आउनुभएको थियो कि अन्य कुनै सिलसिलामा चाहिँ आउनुभएको यता?
यस्तो थियो, मेरो जब 12 कक्षाको नतिजा प्रकाशन भयो अनि अब मेरो अगाडिको गन्तव्य भनेको चाहिँ काठमाडौँ नै थियो, किनकि सानैदेखि रेडियो सुन्दै हुर्किएको होइन, खास गरेर नेपाली यो बिबिसी नेपाली सेवा, त्यसपछि बिहानको 6 बजे र राति 8 बजेको समाचार अनिवार्य रूपमा सुतेर मात्रै सुनेर मात्रै सुत्ने बानी थियो। बिबिसी नियमित रूपमा सुन्ने बानी थियो। पुगेर अध्ययन गर्ने, त्यसपछि काठमाडौँबाट चाहिँ सिङ्गो देशलाई हेर्ने र त्यही अनुसारले काम गर्दै जाने, त्यो अठोट चाहिँ सानैमा थियो ममा। अनि 12 कक्षा पास गरिसकेपछि म काठमाडौँ आउँछु भनेर मैले घरमा आफ्नो कुरा राखेँ। घर परिवारबाट चाहिँ हुन्छ भनेर भन्नुभएको थिएन, तर म भित्र चाहिँ जसरी भए पनि काठमाडौँ जानुपर्छ भन्ने अठोट थियो।